ल।
जय जन्ते बाख्रा।
जय गणेश। आउनुहोस् फटाफट।
गरिमा।
त्यो सृष्टिको उ त साह्रै भएन।
इदं फलं मया देव स्थापित पुरतः। मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। मनुष्य मत्प्रसादेन भविष्यन्ति न संशयः। इदं फलं मया देव स्थापित
कहाँ फेरि बिचबाट छिर्यो यो मान्छे त बक्रा जस्तै छ, जन्ते बाख्रै उयो हो कि क्या। सिद्धि होइन।
फुल चढाएर यसो।
दुर्गै आएछ।
इदं फलं मया देव स्थापित
सुमसको छोरी।
ओके, सो फर्स्ट अफ अल सम्पूर्ण टिमलाई धेरै धेरै बधाई छ है। आज शुभ मुहुर्त भयो। सबभन्दा सुरुमा म कहाँबाट जाउँ, दाइबाट जाउँ?
यहाँबाट गएन।
ओके, सो विशेष गरी यो टक यो टिम कसरी फर्म भयो होइन, त्यहाँबाट जाउँ, नाम कसरी उत्पन्न भयो, त्यो पनि अलिकति युनिक पछि त्यहाँबाट जाउँ।
हो, जन्ते बाख्रो अब नाम उत्पन्न सबै यहाँ हो, यहाँ सबभन्दा ठुलो जन्ते बाख्रो, सबभन्दा ठुलो बाख्रो उहाँ हुनुहुन्छ होइन।
राइटर।
त्यसपछि आइसकेपछि चाहिँ अब उहाँ चाहिँ हाम्रो प्रोड्युसर हुनुहुन्छ। उहाँ र मेरो छोरी चाहिँ दुईजना बेस्ट फ्रेन्ड हो। त्यहाँबाट चाहिँ हाम्रो चिनापरिचय भएको हो होइन। अनि पछि आइसकेपछि म यो लाइनमा भएपछि अनि उहाँलाई चाहिँ पहिलादेखि नै फिल्म बनाउने इच्छा एकदम, अनि ल एउटा गरौँ त भन्ने हिसाबमा भइसकेपछि अब एउटा सानो फिल्म सुरु गरौँ भनेर गर्दा गर्दा त्यो हुँदा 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 अब टिमहरूको सौगात सबै गर्दा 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 गर्दै अब ठुलै रूपले भनौँ न 9 महिना अगाडिदेखि नै हामीले सुटिङमा जाने भनेको फेरि हाम्रो सौगातजीको टाइम सेड्युलिङ व्यस्तै हुनुहुन्छ, हजुरलाई एकदमै व्यस्त हुनुहुन्छ उहाँ, हजुरलाई थाहा छ।
उहाँ एकदम व्यस्त हुनुहुन्छ।
उहाँको टाइम अनुसार हिसाबले बल्ल बल्ल हाम्रो पालो आयो, हामी जन्ते बाख्राको बल्ल पालो आएको छ। र हामी चाहिँ अब यही 21 गतेदेखि चाहिँ हामी क्यामेरा रोल गर्छौँ, अनि 17 गते नै हामी चाहिँ हाम्रो लोकेसनमा
सो त राइटरलाई सोधौँ न त अब दाइ, कसरी भयो त जन्ते बाख्रो? अलिकति कहानी के के खुलाउन मिल्छ, के खालको स्टोरी हो?
एउटा रमाइलो कमेडी ड्रामा बनाऊ भन्ने हिसाबले बन्दा बन्दै एउटा बोका आयो कि यसलाई पनि हाल्न पाए हुन्थ्यो भन्ने हो। त्यो पहिले चाहिँ मलाई त्यो माला लगाएको जुन त्यो पोस्टरको डिजाइन छ नि त्यो दिमागमा आएको हो कि त्यो हामीले जुन फर्स्ट लुक खेलाएको थियौँ नि। अनि कस्तो हुन्छ भन्दाखेरि खाने चाहिँ बाख्रो नै हो, के अरे बोकै हो होइन, तर चलन चल्तीको लागि चाहिँ बाख्रो भन्छ, जन्ते बाख्रो भने चाहिँ बाख्रो खाइँदैन क्या, बोकै खाने भन्छ कि।
अनि ठ्याक्क त्यो दिमागमा आइसकेपछि यसलाई पहिले अरू केही पनि थिएन, यसलाई चाहिँ अब बिहे गरेको माला लगाइदिने हो भने त्यो बत्तुको माला भन्छ नि दुबोको, भनेको एउटा बेहुलो हुने रहेछ त्यो बोको भन्ने भयो। अनि त्यसलाई मतलब त्यत्तिकै त्यो ब्रेन स्टर्मिङ गर्ने क्रममा अनि त्यो आइडिया पनि आयो, त्यहाँ डेभलप पनि भयो। मतलब नचाहिँदो कुरा सोच्दा सोच्दा एउटा चाहिँदो कुरा बन्यो कि।
ओके, सो यता प्रोड्युसर सरलाई पनि सोधौँ है, फिल्ममा हुन्छ नि अब लगानी गर्नको लागि कलाकार देखेर लगानी गर्नुभयो कि कहानी देखेर लगानी गर्नुभयो त?
यो लगानी सबभन्दा पहिला त प्रश्नको उत्तर दिनभन्दा पहिला चाहिँ नि अब यहाँ उपस्थित हुने सम्पूर्ण मिडियाकर्मी र साथ दिनुहुने हाम्रा कलाकारज्यूहरू होइन, अनि हाम्रो टिम सबैलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। यही टिमले गर्दाखेरि मेरो यो पहिलो मुभी हो र यो टिम यति राम्रो टिम मैले महसुस गरेको छु कि यो मैले त आधा सक्सेस त यो टिम पाएर नै म सक्सेस भएको महसुस गरेको छु। म यहाँबाट सुरुवात गर्न चाहेँ। र दोस्रो लगानी एउटा एकदम कस्तो हुने रहेछ भन्दाखेरि अब काम गर्दै जाँदाखेरि अब यो उमेरसम्म आइसक्दाखेरि धेरै कामहरू गरियो, उतार चढावहरू धेरै भयो। तर त्यसको दौरानमा पनि अब एउटा मुभी बनाऊ भन्ने सोच थियो र मुभी बनाउने त हो, कस्तो मुभी बनाउने, कोसँग बसेर मुभी बनाउने भन्दा भन्दा एउटा छोरी जस्तो अघि डाइरेक्टर साहबले भने जस्तो अब मुभी बनाउनको लागि अब छोरीहरू दुईजना एउटा साथ चाहिँ मिलेको जस्तो महसुस गरेँ होइन। छोरीहरूको कारणले गर्दाखेरि आज यो मुभी बनाउन सुरुवात गरेको छु र अवश्य पनि यो टिमको हौसला, टिमको साथ र मिडियाकर्मीको साथले गर्दाखेरि अवश्य पनि सफल हुन्छ भन्ने पनि आशा राखेको छु।
ओके, त सौगातजीलाई सोध्न चाहेँ मैले होइन, आज एकदमै दारी सारी चट्ट काटेर होइन क्लिन सेप लुक लिएर आउनुभएको छ, यो विशेष यो फिल्मकै लागि हो कि आज पूजा गर्दैछु भनेर क्लिन सेप हो कि के हो खास यो?
हजुर, होइन, अब बलिदानको लागि विशेष थियो। अब अस्ति भर्खरै त म धेरै पनि भएको छैन आएको, अनि त्यस्तै त्यस्तै छ अहिलेसम्म।
त्यो के भनेपछि यो लुक्स हजुरको क्लिन सेप चाहिँ बलिदानको लागि हो?
त्यसरी पनि भन्न मिल्दैन। अब त्यो कुरा कसरी भन्नु, अब कुरा अर्कै छ भित्र, त्यहाँ
ए हजुर, कुरा अर्कै छ, सबै खुलाउन मिल्दैन।
मिल्दैन, एकदमै मिल्दैन।
हजुर, भनेपछि अहिले अब पुरै टाइम हजुरले जन्ते बाख्रालाई नै दिँदै हुनुहुन्छ आजबाट।
हजुर, पुरै टाइम।
यता हिरोइनको छेउमा आइदिनु न, गरिमाजीको छेउमा, हिरो हिरोइन सँगै राखौँ न।
ए
हामी कलाकार मात्र बसौँ न अब केही टाइमको लागि है, त्यही गर्दा ठिक होला है।
ए साली क्यामेरा लग्यो।
ओके,
ल गरिमाजीबाटै जाउँ है अब।
पऱ्यो कि परेन?
ओके, गरिमाजीलाई सोधौँ है, जस्तै अघि भन्दै हुनुहुन्थ्यो होइन, मलाई चाहिँ अलिकति दारी सारी भएकै केटा मनपर्छ भन्दै हुनुहुन्थ्यो होइन,
बाबा छेकिनु भयो।
अलि यता
यता तपाईँको यता लेफ्ट साइडतिर हुनुहुन्छ नि दारी भएको, हेर्नुहोस् त त्यहाँ, भनिदिनु के कस्तो लाग्छ?
तपाईँले अघि के भन्दै हुनुहुन्थ्यो भने दारीवाला नै मनपर्छ भन्नुभयो नि त।
मलाई दुवै
यता यता त्यसो भए अब दुईजना, अब दुईजनाले बिचमा हुनुहुन्छ होइन, यता लुक्स राम्रो छ कि यता लुक्स राम्रो छ?
के गर्नु त मैले?
धर्म सङ्कट भयो क्या अब त।
त्यही त्यस्तो धर्म सङ्कट नै भर्खर भर्खर चिन्दैछ, दुवैजनाहरू राम्रो हुनुहुन्छ, मनले पनि त्यतिकै राम्रो हुनुहुन्छ र काममा पनि उहाँहरू त्यतिकै अब्बल हुनुहुन्छ। उहाँहरूबाट धेरै कुरा सिकेर यो प्रोजेक्टमा पहिला पहिलाको प्रोजेक्टभन्दा धेरै राम्रो गर्ने प्रयास गर्छु।
सो जन्ती बाख्राको कुरा आइरहेको छ होइन, तपाईँले अब कति स्टोरी त हेरिसक्नु भएको छ होला होइन, जन्ती जाँदै हुनुहुन्छ कि आफै दुला भएर कि जन्ती कसैको लागि जाँदै हुनुहुन्छ?
यो फिल्मको कुरा गर्नुभएको नि?
हजुर, फिल्मकै कुरा गरेको।
खोइ अब के भन्नु, मैले त अलिकति भन्ने बित्तिकै फिल्मै खुल्ला भन्ने टेन्सन हुन्छ मलाई होइन। अलिकति कुरा यस्तो रमाइलो चिज तरिकाले बुनिएको छ कि अब अलिकति केही भन्यो भने फेरि पछि ए मलाई त पहिल्यै थाहा थियो यस्तो हुन्छ भनेर चाहिँ नि भन्नुहुन्छ। त्यो चाहिँ नि अलिकति समय चाहिँ केही समय चाहिँ दिनुपर्छ होला, यो कसको के को जन्ती हो भन्ने कुरा चाहिँ।
सो रियल लाइफमा चाहिँ कतिको जन्ती जानुभएको छ
जन्ती त गइहालिन्छ होइन।
साथीहरू?
पहिलो कल रमाइलो लाग्छ, नाचगान हुन्छ होइन, नाचिन्छ गाइन्छ, त्यही नै हो।
सो गरिमाजी, तपाईँ चाहिँ जन्ती जानुभएको छ कि छैन?
गएको छु
जानुभएको छ, रमाइलो लाग्छ? के चाहिँ रमाइलो लाग्छ जन्तीको?
त्यही हो, गीत सङ्गीतहरू, बाजा बजाएको, अनि त्यो बिहेको सिचुएसनमा हुने गेमहरू, जुन मण्डपमा हुन्छ गेमहरू, त्यो कुराहरू इन्ट्रेस्टिङ लाग्छ, रमाइलो लाग्छ।
तपाईँलाई जन्तीको के छ अनुभव? भएन कस्तो एक्टिङ गर्छु भनेर?
स्पेस दिनु न। त्यस्तो मैले गरिनँ, किनभने जस्तो चाहिने थियो त्यस्तो ठ्याक्कै दाइहरूले नै पक्कै त्यही देख्नुभएको रहेछ भन्ने चाहिँ मलाई फिल भयो होइन। जस्तो हाम्रो क्यारेक्टर थियो त्यो क्यारेक्टरमा चाहिँ नि उहाँहरूले लेखेकै ठिक रहेछ भन्ने मलाई त्यो लाग्यो। र त्यो भएपछि मैले त्यस्तो केही खोज्नुपर्ने, केही गर्नुपर्ने त्यस्तो केही पनि मैले त्यस्तो लागेन।
लागेन।
जे हुनुपर्ने त्यस्तो भेटियो भन्ने जस्तो मलाई भयो।
हजुर, वर्कसपमा यसो सँगै काम गर्दा हुन्छ नि, उहाँको एक्टिङ ट्यालेन्ट चाहिँ कतिको देख्नु भएको छ उहाँमा? यसो हुन्छ नि, यो चाहिँ हुन्छ नि लम्बी रेसको घोडा है भन्ने टाइपको चाहिँ यहाँलाई कतिको फिल भएको छ उहाँलाई यसो हेरेर?
हजुर, मैले अघि पनि भनेँ होइन, अब त्यति साह्रो उहाँको अगाडिको काम पनि मैले हेर्न पाएको छैन, तर यसमा हेर्दाखेरि ठ्याक्कै जे चाहिन्थ्यो त्यो मैले यसमा भेटेँ होइन। उहाँले गर्न सक्नुहुँदो रहेछ, यो क्यारेक्टरको लागि पर्फेक्ट हुनुहुँदो रहेछ भन्ने मलाई फिल भयो। अब अगाडि त अरू पनि मैले हेर्नुपर्ने हुन्छ होइन, तर यसमा चाहिँ नि एकदमै ठिक लाग्यो मलाई। भनेपछि पक्कै पनि होइन उहाँमा राम्रो राम्रो काम गर्ने क्षमता छ।
अझ एक्सन इक्वल्स टु रियाक्सन पनि हो नि त। आफ्नो अगाडि नै यस्तो हुन्छ नि एउटा एक्टिङको के भन्छ परिणति भएपछि होइन, त्यो रियाक्सन ममा आउँदाखेरि यो फिल्म त मेरो लागि फिल्म मात्रै होइन कि एउटा धेरै कुरा सिक्ने मौका पनि हो जस्तो लाग्छ।
हजुर।
र उहाँले मलाई त्यो अनुसारले हेल्प गर्छु पनि भन्नुभएको छ, त्यही भएर I hope म अझै राम्रो काम गर्न सकौँ।
किनभने हाम्रो त्यहाँ त्योभन्दा पनि काग्रे अनि कोही मान्छे चाहिँ दुईजना मान्छे मात्रै सँगै भयो भने खुल्ने, मान्छेहरू बढ्दै गयो भने अलिकति कम बोल्ने भन्ने हुन्छ, त्यो कन्सियसनेस हुन्छ, एउटा कम्फर्ट जोन हुन्छ। अनि त्यो कम्फर्टलाई चाहिँ मेरो विचारमा चाहिँ रेस्पेक्ट पनि गरिदिनुपर्छ अब चाहिँ, किनभने अब त हामीले नै सौगातलाई चिनिसक्यौँ नि त, अब त चिनिसक्यौँ मिडिया सबैले, सो सौगातको नेचर यस्तो हो भन्ने थाहा पाइसकेपछि please let's respect the way he is भने जस्तो पनि लाग्छ।
हजुर।
अनि
उहाँलाई नचलाउँ धेरै।
एक्ज्याक्टली नचलाउँ धेरै, उसको कम्फर्टभन्दा बाहिर नलगाउँ।
Thank you यार। यति भएपछि ढोका अलिकति
कस्तो बुझिदिएको है, यति भएपछि के चाहियो र
कामको धर्म निभाउँछ, को एक्टर्सलाई पनि सँगसँगै लिएर जानुपर्छ भन्ने हिसाबले इनपुटहरू दिन्छ। उसको सिन छैन भने पनि उसले त्यहाँ इनपुट दिइरहन्छ। सो त्योभन्दा बढी अब what to expect, उसलाई उसकै कम्फर्टमा छोडौँ। बरु।
लगाएर साथीभाइलाई उहाँहरूलाई जन्ते बाख्रो कहिले खुवाउने विचार गर्नुभएको छ?
जहिले हुन्छ तैँले।
कसरी खान मन छ क्या साैगात मल्लको घरमा चाहिँ बिहेको बारेमा।